सरकारी योजना र विस्तृत अध्ययनको 13 वर्षपछि काम सुरु भएको मेलम्ची खानेपानी आयोजनाको काम अहिले फेरि रोकिएको छ। काठमाडौँको तिर्खा जस्तै बनेको मेलम्चीको पानी ल्याउन सुरुङ खन्ने काम भइरहेको अन्तिम ग्याल्थुङ सुन्दरी जलखण्डमा काम रोकिएको हो। मेलम्चीदेखि सुन्दरी जलसम्म कुल 27,584.5 मिटर सुरुङमध्ये अब 294 मिटर सुरुङ खन्न बाँकी छ। विशाल चट्टाने पहाडयुक्त यो खण्ड सबैभन्दा जोखिमयुक्त र कठिन मानिएको छ।
त्यहाँ रक जुन चाहिँ त्यो जुन चाहिँ त्यहाँको जियोलोजिकल भन्छ, यो भौगोलिक अवस्था अलिकति अप्ठ्यारो खालको भएको हुनाले अलिक धेरै राम्रोसँग एडभान्स गर्न सकिरहेको छैन। सानो सानो थोरै थोरै गरेर काम गरिरहेको छ अहिले त्यहाँ चाहिँ।
कहिले स्थानीयको अवरोध, कहिले ठेकेदारको लापरवाही, कहिले ठेक्का समस्या त कहिले भौगोलिक जटिलतासँग जुधिरहेको मेलम्ची आयोजनामा अहिले नयाँ समस्या समेत थपिएको छ। आयोजना कार्यालयले विभिन्न स्थानमा जडान गरेको विद्युत सेवा प्रयोग गरे बापतको बक्यौता तिरेको छैन। करिब 21 लाख रुपैयाँ विद्युत बक्यौता तिर्न आनाकानी गरेको भन्दै प्राधिकरणले पटक पटक मेलम्ची खानेपानी आयोजनाको लाइन काटिरहेको छ।
यो यस्तो हुन्छ, यो मेलम्चीको चाहिँ अन्तर सरकारी निकाय पनि पर्यो होइन। अब त्यसमा वास्तविकमा के भएको थियो त्यो पनि मलाई पनि त्यति जानकारी छैन। तर सरकारी निकायमा त्यति नतिरेकै आधारमा पहिला चिठी पठाउँछ, चिठी आदान प्रदान हुन्छ, त्यो भएर त्यसको टेक्निकल पक्ष केही भएर काटेको त्यो।
हरेक समस्याको अस्थायी व्यवस्थापन गर्दै आएको मेलम्ची आयोजनाले विद्युतको बाँकी शुल्क भुक्तानीमा समेत अस्थायी निकास खोज्ने गरेको छ। अर्थात् शुल्क तिर्ने भन्दा बढी उपल्लो तहबाट भनसुनमा काम चलाइरहेको छ। यसले पनि आयोजनाको काममा समस्या थपिएको हो। सरकारले आगामी वर्ष हुँदै मेलम्चीको पानी अब दशैंसम्म काठमाडौँको धारामा वितरण हुने जनाए पनि प्राविधिकहरू भन्छन् मेलम्ची आयोजनाको काम पूरा हुन अझै एक वर्ष लाग्नेछ। दैनिक 40 करोड लिटर पानीको माग रहेको काठमाडौँमा मुस्किलले दैनिक मात्र 12 करोड लिटर पानी विभिन्न स्रोतबाट आपूर्ति भइआएको छ। यो अवस्था कम्तीमा अझै एक वर्ष सहरमा विद्यमान रहनेछ। सगरमाथा टेलिभिजनको लागि क्यामेरा पर्सन उत्सव वाग्लेको साथमा गरिमा तामाङ, काठमाडौँ।